धेरैभन्दा धेरै जनसमुदायहरूलाई, आफन्त शुभचिन्तकहरूलाई र साहित्यकारहरूलाई हामीले पठाइसकेका छौँ, निमन्त्रणा पठाइसकेका छौँ र हामीलाई आशा छ उहाँहरू हाम्रो निमन्त्रणा स्वीकार गरेर पक्कै पनि भोलि आउनुहुनेछ र हाम्रो कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुहुनेछ।
भनेपछि नेपाल प्रज्ञा प्रतिष्ठानको यो सिद्धिचरण हलमा होइन, सभा हलमा कार्यक्रम हुँदैछ।
हो, सिद्धिचरण।
ओके, तपाईँ प्रत्येक वर्ष यो कार्यक्रम प्रायःसो गरिराख्नुहुन्छ होइन, र दाताहरूले पनि निकै सपोर्ट गरिराख्नु भएको छ र ईश्वरकान्त सिटौलाको पछाडि चाहिँ यति ठुलो सपोर्ट किन भइरहेछ?
र अब यो
यो प्रश्न तेर्सिन सक्छ कि?
हो, सही कुरो हो।
हजुर।
म विगत लामो समयदेखि संयुक्त राज्य अमेरिकाको क्यालिफोर्निया राज्यको बे एरिया भन्ने ठाउँमा म बसेको छु र विभिन्न सामाजिक क्रियाकलापमा भाग लिन्छु र धेरै सामाजिक क्रियाकलापमा भाग लिँदाखेरि धेरैजना दाताहरूसँग पनि मेरो सम्पर्क हुन्छ र म पनि सहयोग गर्छु परेको बेला, मर्दा पर्दा र विभिन्न उसमा म पनि सहयोग गर्छु र मैले भनेको बेला हाम्रो दाताहरूले, सम्मानित दाताहरूले उहाँले सहयोग गर्दै आउनुभएको छ र जुन दातव्य उहाँले दिनुहुन्छ यो सही कार्यमा प्रयोग हुन्छ भन्ने उहाँलाई थाहा छ।
हजुर।
त्यस कारणले पनि उहाँहरू हाम्रो संस्थाप्रति, मप्रति एउटा विश्वास भएको कारणले पनि यो चाहिँ क्रमशः उहाँले प्रत्येक वर्ष सहयोग गर्दै आउनुभएको छ।
ओके, भोलिको कार्यक्रमको मोडालिटी कस्तो रहनेछ, के के रहनेछ, कार्यक्रमका मुख्य आकर्षक केन्द्रहरू के के छन् भोलिको?
अब भोलिको कार्यक्रममा हामीले 9जना व्यक्तित्वहरूलाई विभिन्न क्षेत्रमा उ गर्ने, आफ्नो ख्याति प्राप्त गर्नुभएका व्यक्तित्वहरू, डाक्टर, इन्जिनियर, साइन्टिस्टहरू, वैज्ञानिकहरू, सामाजिक कार्यकर्ताहरू, अनाथालयका सञ्चालकहरू, पत्रकार, खोज पत्रकारितामा काम गर्नुभएका पत्रकारहरू, साहित्य क्षेत्रमा काम गर्नुभएका साहित्यकार, साथै यो विभिन्न इतिहास तथा पुरातत्व, काठमाडौँ उपत्यकाको एउटा पुरातत्वको एउटा जुन किसिमको मा खोज गर्ने खोजकर्ता लाई पनि सम्मानित गर्ने कार्यक्रम छ।
हजुर। हजुर।
साथै के अरे सङ्गीतकार, नवप्रतिभा सङ्गीतकार जसले चाहिँ गीतकार तथा सङ्गीतकारलाई पनि सम्मानित गर्ने कार्यक्रम छ। साथै यो बाहेक अन्य 3जनालाई चाहिँ हामीले सम्मानित मात्रै गरेर सम्मानित र अभिनन्दन गर्ने कार्यक्रम पनि छ।
हजुर। ओके।
के अरे यो भोलिको कार्यक्रम।
जस्तो ईश्वर सिटौला सर, तपाईँ एउटा सुको भनेको एउटा समाजसेवा, वरिष्ठ समाजसेवा पनि, समाजसेवी पनि हुनुहुन्छ होइन। तपाईँको नाम अहिले पछिल्लो समयमा निकै चर्चाको विषयमा पनि छ। तपाईँले सत्कर्मको बाटोलाई रोज्नु भएको छ होइन। र हामी यसो जाउँ न, ईश्वरकान्त सिटौलालाई यसरी परोपकारी काम गरौँ, सामाजिक काम गरौँ भन्ने यो चाहिँ सुरुवात, यो मनोबल, यो चाहिँ प्रेरणा कहाँबाट सुरु भयो?
यो प्रेरणा चाहिँ मेरो बुवा आमाबाटै सुरु भएको हो।
ओके, बुवा आमालाई सम्झिनुहुन्छ होइन, आज सम्झिनु पनि पर्छ।
सम्झिनु हो, मेरो बुवा आमालाई म सम्झिन्छु र यही बुवा आमालाई सधैँभरि सम्झिनुपर्छ भन्ने हिसाबले नै यो फाउन्डेसनको स्थापना भएको हो।
हजुर। ओके।
र उहाँहरूले जुन किसिमको बाटो देखाउनु भयो मलाई, सत्कर्म गर्ने र सहयोग गर्ने बाटो, त्यही बाटोलाई हामी पछ्याउँदै आएको छु र हाम्रा सन्ततिहरूले पनि यसरी नै पछ्याउनुपर्छ भन्ने मलाई लाग्छ होइन।
त्यो चाहिँ सबैले फलो गर्नै पर्छ।
सबैले फलो गर्दा आफ्नो बुवाप्रति, बुवा आमाप्रति चाहिँ सच्चा सम्मान हुनेछ।
हजुर। हजुर। र हामी बाँकी तपाईँका विभिन्न नेपाल बसाइ कति छ ईश्वर सर हजुरको?
मेरो अझै 1.5 महिना बाँकी छ र
ओके, यो बिचमा चाहिँ हामी तपाईँका हरेक गतिविधिलाई पनि कभरेज गर्नेछौँ। तपाईँ सत्कर्मको बाटोमा हुनुहुन्छ।
म
हजुर।
विभिन्न यो अनाथालयमा म जान पाएको छैन र के अरे जो मैले अहिलेसम्म सहयोग गर्दै आएको अनाथालयहरू पवित्र समाजसेवा, बुद्धिस्ट चाइल्ड होम तथा यो तुलसालय आश्रम, यी तिनवटा उसमा चाहिँ म प्रत्येक वर्ष सहयोग गर्दै आएको थिएँ।
हजुर।
यसपालि मैले यो कार्यक्रमको व्यस्तताले गर्दा त्यहाँ जान पाएको छैन र हाम्रो दाताहरूले पनि त्यहाँ गइदिनु र सहयोग गरिदिनु भनेर दाताहरूले पनि भन्नुभएको छ होइन। त्यो उहाँहरूको उसलाई गर्दै तुलसालय आश्रमकोले सुरु गरेको लाकुरी भन्ज्याङको प्रोजेक्टमा पनि हामी जान्छौँ र अन्य उसमा यो पवित्र समाजसेवाको आश्रममा पनि जान्छौँ, बुद्धिस्ट चाइल्ड होममा पनि हामी जान्छौँ। त्यही कार्यक्रम छ अहिले अगाडि।
हस्, शुभकामना पनि दिन चाहन्छु। हामीसँग अहिले गोपीकृष्ण परसाईज्यू पनि हुनुहुन्छ, निकै साहित्यमा रुचि राख्ने व्यक्तित्व र अब भोलिको कार्यक्रमको विषयमा विशेष रूपले उहाँ नेपालमा बसिराख्नु भएको छ भनेदेखि र ईश्वरकान्त सिटौला र उहाँको नेतृत्वमा जसरी यी परोपकारी काम भइराख्नु भएको छ, त्यो पछाडिको एउटा खम्बा, बलियो खम्बा, हाइटले पनि उहाँ खम्बा भन्न पनि म रुचाउँछु।
Thank you, thank you HB sir.
हजुर, के छ भोलिको तयारीको?
होइन, एचबी सरले एकदमै राम्रो प्रस्तुति, साह्रै राम्रो र बडो राम्रोसँग सबै कुराको जानकारी पनि उहाँले पाइसक्नुभयो भर्खरै।
हजुर हजुर
म के भन्छु भने एचबी सर, अब यो कार्यक्रम इफेक्टिभ तरिकाले चलिरहेको छ, हामी सबै व्यवस्थापन मिलाइसकेका छौँ।
हजुर।
भोलि अब स्रष्टा सम्मान लगायत विभिन्न खालका व्यक्तित्वहरूलाई अभिनन्दन गर्ने कार्यक्रम पनि छ। सँगसँगै के छ त भन्दाखेरि नृत्यहरू प्रस्तुत हुन्छन्, अनाथालयबाट आएका बालबालिकाहरू यिनीहरूको लागि सहयोग गर्ने कार्यक्रम पनि हुन्छ, सहयोगको सिलसिला पनि जारी भइरहन्छ र सँगसँगै उहाँहरूले देखाउने नृत्यहरू पनि प्रस्तुत गरिन्छ। र भोलिको कार्यक्रममा अझ कुरो के हुन्छ भन्दाखेरि फरक फरक विधाका स्रष्टाहरू सम्मानित हुन गइरहनु भएको छ।
ओके, ईश्वर सिटौलालाई कसरी सम्झिनुहुन्छ तपाईँ?
सिटौला सरको उहाँको के हुन्छ भने एउटा परोपकारी भावना र आफ्नो आमा बुबाहरूलाई सम्झेर उहाँहरूलाई स्मरण गर्दै उहाँहरूको एउटा ऐतिहासिकतालाई राम्रोसँग मनन गर्दै उहाँले जुन यो समाजसेवामा जसरी हात हाल्नु भएको छ, बाहिर बसेर केही कमाएको अंशलाई चाहिँ यहाँ उहाँले समर्पण गर्नु खोज्नु भएको छ, पितृहरूलाई सम्झिने प्रयत्न गर्नुभएको छ, आमा बुबालाई निरन्तर सम्झेर अनि के अरे दिनदुखीहरूको लागि सेवामा केही कुरा खर्च गरौँ, उहाँहरूको स्मृतिमा विभिन्न खालका फन्डहरू सञ्चालन गरेर, विभिन्न पुरस्कारहरू सञ्चालन गरेर उहाँहरूको नाम जोडेर अब विभिन्न समाजमा हरेक तबका हरेक वर्गहरूलाई जो असहाय छन्, दिनदुखी छन्, जसको भोइस छैन, जो मान्छेहरूलाई हेल्पको सख्त जरुरी छ, त्यस्ता मान्छेहरूलाई केही गरौँ भनेर उहाँ लाग्नु भएको छ, समर्पित भावनाले लाग्नु भएको छ, गरिरहनु पनि भएको छ।
भनेपछि महान समाजसेवी, वरिष्ठ समाजसेवी र सरकारले चिन्नुपर्छ, देशले।
र राम्रो समाजसेवीको रूपमा उहाँलाई चाहिँ चिन्नुपर्ने व्यक्तित्व हो। र उहाँले विभिन्न अघि पोहोर तपाईँलाई थाहा छँदैछ, एचबी सरले सबै कभरेज पनि गर्नुभएको थियो।
हो।
तोलासले आश्रममा भएका चाहिँ बस हस्तान्तरण गर्ने प्रक्रिया गोफन्डमी मार्फत उहाँले बसको लागि प्रशस्तै रकमहरू सञ्चालन गरेर त्यहाँ बस किनिदिनु भयो। सँगसँगै उहाँले के गरिदिनु भयो त भन्दाखेरि अब कहिले दीक्षा चापागाईजीको पवित्र सेवा समाजलाई पनि सहयोग गर्नुभएको छ, तुलसलाई आश्रमलाई पनि गर्नुभएको छ। त्यस्तै यहाँ बुद्धिस्ट चाइल्ड होममा पनि गर्नुभएछ, बुद्धिस्ट चाइल्ड होममा पनि राम्रो कार्यक्रम गर्नुभएको थियो। अब त्यस्तै शारदा चन्दको आश्रममा पनि उहाँले सहयोग गर्नुभएको छ, अन्य आश्रमलाई पनि उहाँको सहयोग गर्ने निरन्तर कार्यक्रम छ। बाहिरबाट फन्ड जुटाउनुहुन्छ, आफै पनि खर्च गर्नुहुन्छ, आफै पनि लगानी गर्नुभएको छ। यसरी यो के हो, यो कार्य के हो त भन्दाखेरि पवित्र कार्य हो, पितृहरूलाई सम्झिने कार्य हो, पितृहरूलाई स्मरण गर्ने कार्य हो, उहाँहरूको नाम अमरत्व गराउने कार्य हो। र समाजमा बाँचेपछि जिन्दगी चाहिँ जिउने सिलसिलामा चाहिँ पैसा कमाएर आफ्नो परिवारलाई मात्रै सम्पन्न बनाउने होइन, आफू मात्रै सम्पन्न बनाउने होइन, अरू बडो क्या जो दुःख पाएका छन्, जो असहाय छन्, तिनीहरूको लागि पनि केही गरौँ। समाजमा विद्वत वर्गहरू जो छन् ओझेलमा परेका छन्, तिनीहरूको लागि पनि केही गरौँ। मोफसलका साहित्यकारहरू, सर्जकहरू छन्, विद्वानहरू छन्, वैज्ञानिकहरू छन् र तिनीहरूको खोजी गरेर तिनीहरूलाई पनि केही गरौँ, पुरस्कृत गरौँ, सम्मान गरौँ, केही न केही गरौँ भनेर उहाँ फन्ड जुटाउन लाग्नुभएको छ, आफै पनि खर्च जुटाउन लाग्नु भएको छ, आफै खर्च पनि गर्नुभएको छ उहाँले। त्यो सबै गरेर बाहिर भएको पैसालाई नेपालभित्र र नेपालीको सेवा गर्नमा र नेपालका चाहिने दूरदराजका व्यक्तिको सहयोग गर्नमा र गरिब दुखीहरूको सेवा गर्नमा, अनाथहरूको सेवा गर्नमा जुट्नु भएको छ। परोपकारी कार्य हो, पुण्य कार्य हो। उहाँको यस सत्प्रयासमा हामी पनि साथ दिएका छौँ। नेपालमा हामीले त्यो संस्थाको म पनि प्रतिनिधि हुँ र तपाईँले पहिले उल्लेख गर्नुभएको छ। एचबी ताम्राकारज्यू जस्ता सशक्त व्यक्तित्वहरूले यसलाई उजागर गर्नुभएको छ। एचबीको प्रस्तुति पनि त्यत्तिकै राम्रो छ। उहाँले यो कार्यक्रमलाई महत्त्वपूर्ण तरिकाले बाहिर प्रस्तुत गर्न, बाहिर पुर्याउनलाई, संसारभरि पुर्याउनलाई एचबी ताम्राकारज्यू जस्तो व्यक्तिको ठुलो भूमिका छ भनेर पनि यहाँनिर म भन्न चाहन्छु।
दर्शक महानुभावहरू, अहिले हामी तपाईँलाई जानकारी गराइरहेका छौँ र हामीले दुईजना व्यक्तित्व, महान व्यक्तित्व, वरिष्ठ समाजसेवी ईश्वरकान्त सिटौला जो नीलकृष्ण जसोदा फाउन्डेसनका प्रमुख हुनुहुन्छ, उहाँलाई जन्माउने आमा बुवालाई पनि हामीले सम्झिनुपर्छ जो सत्कर्मको बाटोमा हुनुहुन्छ। आमा बुवाको त्यो पाइलालाई चाहिँ निरन्तर फलो गरेर अगाडि बढ्न निकै सक्रिय भूमिका निर्वाह गर्ने पात्रको रूपमा ईश्वरकान्त सिटौला हुनुहुन्छ। उहाँलाई देशले, सरकारले सम्मान पर्ने व्यक्तित्व पनि हो, छुटाउनै पर्ने। जसरी उहाँलाई छुटाइराख्नु भएको छ, मलाई लाग्छ अबका दिनमा सरकारको चेत खुल्नेछ, कान सम्म पुग्नेछ, त्यो टेबलसम्म पुग्नेछ। ईश्वरकान्त जस्ता छोराहरू यो देशमा धेरै जन्मिनुपर्छ र अमेरिकामा बसेर पनि उहाँले चाहेको भए उहाँले आफ्नो प्रपर्टी मात्रै वृद्धि गर्नमै लाग्नुहुन्थ्यो होला, तर उहाँ सामाजिक कार्यमा निकै सक्रिय हुनुहुन्छ र ईश्वरकान्तज्यूका यी महान कदमहरूलाई उच्च सम्मान राख्दै हामीले एउटा विशेष रिपोर्ट तयार गरेका छौँ र भोलिको कार्यक्रम पनि भव्य र सभ्य रूपले सम्पन्न गर्नको लागि ईश्वरकान्त सिटौलाज्यू, त्यसै गरी गोपीकृष्ण प्रसाईज्यू लगायतका विभिन्न व्यक्तित्वहरूको नेतृत्वमा सम्पन्न हुन गइरहेको छ। नेपालका दिग्गज व्यक्तित्वहरू जसले आफ्ना चाहिँ हरेक चाहिँ भनौँ न चाहिँ समयलाई तिलन्जाली गर्दै अलिकति समाजको लागि, देशको लागि जसले कन्ट्रिब्युसन गरेको छ त्यस्ता व्यक्तित्वलाई चाहिँ नीलकृष्ण सिटौला फाउन्डेसनले भव्यताका साथ सम्मान स्वागत गर्दै उनीहरूको हौसला मनोबल उच्च बनाउन कार्यमा चाहिँ आफ्ना पाइला निरन्तर अग्रसर गरिरहेको कुरा म ध्यान आकर्षण गराउँदै म एसबी ताम्राकार पनि बिदा चाहन्छु।